भारतको उपराष्ट्रपति चुनावको लागि नामाङ्कन भर्ने समयावधि आज सकिएसँगै यसपटकको उपराष्ट्रपति चुनावमा दुई उम्मेद्वारले भारतको दोस्रो उच्च संवैधानिक पदको लागि उम्मेदवारी दिएका छन्। भारतीय जनता पार्टी नेतृत्वको सत्तारूढ नेशनल डेमोक्रेटिक अलायन्स एनडीए को उम्मेद्वारको रूपमा महाराष्ट्रका गभर्नर सीपी राधाकृष्णन खडा भएका छन् भने विपक्षको तर्फबाट कंग्रेस नेतृत्वको इन्डिया गठबन्धनले सुप्रिम कोर्टका रिटायर्ड जज बी सुदर्शन रेड्डीलाई चुनावमा उतारेको छ। एनडीए उम्मेद्वार राधाकृष्णनले बुधबार अगस्त 20 तारिकको दिन राज्यसभा सचिवालयमा आफ्नो नामाङ्कन भरेका छन् भने इन्डिया उम्मेद्वार रेड्डीले बिहिबार अगस्त 21 तारिकको दिन नामाङ्कन भरेका छन्। दुई उम्मेद्वारको डकुमेन्ट स्क्रुटिनी अगस्त 22 तारिकको दिन हुनेछ भने सबै सफल रहे सेप्टेम्बर 9 तारिकको दिन उपराष्ट्रपतिको लागि चुनाव आयोगले चुनाव गराउने भएको छ। यसपटकको उपराष्ट्रपति चुनावमा दुवै उम्मेद्वार दक्षिण भारतबाट रहेका छन्। सीपी राधाकृष्णन तामिलनाडुबाट हुन् भने बी सुदर्शन रेड्डी तेलङ्गानाबाट हुन्। यो चुनावमा सत्तारूढ गठबन्धनको उम्मेद्वार सजिलै चुनाव जितिरहेको प्रोजेक्ट गरिए पनि दुई उम्मेद्वारको पृष्ठभूमिले पनि चुनावमा असर पर्ने देखिएको छ। टाइम्स अफ इन्डियाको एक आर्टिकल अनुसार अहिले संसदको दुवै सदनमा 786 सदस्यहरू छन् भने भाजपा नेतृत्वको एनडीए खेमामा लोकसभामा 293 र राज्यसभामा 129 गरी कुल 422 सांसदको भोट रहेको बताइएको छ। चुनाव जित्नको लागि कुल 394 भोटको आवश्यक रहेको छ। तर यदि चुनावको दिन केही सांसदहरूले आफ्नो मत विपक्षको उम्मेद्वारमा लगाए यो गणित बदलिन सकिने देखिएको छ।